तल गएको हामीहरू
यो मुनि दुई तलासम्म त होला है पापा, यस्तो अग्लो छ।
खोइ कति हो होइन।
म त झन् केही मेसै पाउन्न। ल हामी चाहिँ के रहेछ पापा?
अनि यो त ऊ के हो के हो नि अचम्म गएको गएकै छौँ। आयो है मन नानी।
हामी चाहिँ अहिले फेरि अर्कै ट्रेनमा चढेर नयाँ सपिङ मल खोलेको छ। नयाँ त होइन, जस्ट 6 महिना
यहीँ बसौँ छोरी, जति खानेकुरा पनि नबनाऊ, बरु यहीँ बसिरहँ।
यहीँ बसिराख्ने पापा।
कति न्यानो छ है।
बाहिर चिसो छ नि त, त्यही भएको भएर। अनि
ल यहाँदेखि पनि ओह्रालो जानुपर्ने रहेछ। कता जानु
आउनु जाऊँ। अनि के अरे के पो भन्नु लागेको थियो, कस्तो बिर्स्यौ मैले कुराले। यहाँ चाहिँ न्यानो रहेछ पापा,
न्यानो छ नि त। अब यतिको न्यानो पाउँदा ओर्दाखेरि त यो ज्याकेट पनि फुकाएर राख्ने, लाठी पनि छोडेर डालीमली गर्ने के।
किन बाहिर जानु होइन? यसमा होइन, किन सिँढीलाई उयो गर्नु, खुट्टालाई किन दुःख दिनु, यसमै जाऊँ न। ट्रेन त भर्खर आउँदैछ।
भर्खर त आउँदैछन्।
यहाँ स्याट्ट लगाएर यतिखेर सिँढीबाट ल जाऊँ पापा, जाऊँ
ल माथि जानु कि तल?
तल।
माथि जानुदेखि त हामी त चार तला मुनि जानुपर्ने रहेछ नि।
यो अहिले औ स्टार्ट गरौँ न।
रेलमा चढ्नुको लागि। होइन कस्तो उँधो जानुपर्ने उतातिर पो ठेल्छ त,
यस्तो खालको उयोहरू के कस्तो नदेखेको हौ उयसले, मिररले।
उतातिर जान्छ नि त। यहाँ त स्टेप जस्तो किसिमको सिँढीमाथि चढेको जस्तो पो जान्छ त यो त।
अर्कै खालको के अरे पापा यो नि। हामी चढ्यो ल।
हो यो ट्रेन कहाँ गएको होला नि हामी?
कुन पापा यो? यो चाहिँ स्ट्रेट जाँदो रहेछ पापा, बिल स्ट्रेट।
ब्लु स्टेट।
या हामी चाहिँ ट्रेन स्टेसनमा आएको क्या। अब हामी चाहिँ अर्को ट्रेन चढेर स्याट्ट लगाएर जाने हो। अन्त कति अँध्यारो छ। यो त अर्को उयो रहेछ नि त। ल गयो अब, बाई। अब हाम्रो जाने ट्रेन पनि आउँछ अब। गयो रातो बत्ती।
आएको किनभने कहाँ त्यत्रो 10-15 सेकेन्डमा जाइजान्छ। एक मिनटभित्र त यहाँ त दुईवटा तिनवटा पो अर्डर गर्दो रहेछ।
औ गर्छ हो पापा यो। ल अब चाहिँ हामी यो ट्रेनमा जाने हो है त। सो ल हामी चाहिँ अब गर्मी भयो भने भन्नु है।
हुन्छ। आज कति तारिक हो?
आज कति तारिक हो? 26 27 हो कि
27 हो कि 28 हो?
27 28 होला। किन पापा?
हामी रेलमा चढेको।
आसो पापाको अस्ति कपाल काटिदिएको।
यहाँबाट कता जाने भन्नुहुन्छ पापा, अलमल्ल पर्नुभयो। यताबाट नि अर्को ट्रेन, यताबाट पनि ल गयो अब यो ट्रेन पनि। बाई गर्दै। मेरो पापालाई चाहिँ यहाँभित्र गर्मी भएर मैले टोपी बोक्दै आएको थिएँ, अनि फेरि यो टोपी लगाइदिएको।
यहाँ चाहिँ लिएर गाउँ पोखाएको जस्तो है, यो गाउँ पोखाइराखेको जस्तो
के अरे पापा, गाउँ पोखाएर राखेको जस्तो।
चाना, किनभने चाहिँ ऊ लिएर चाहिँ सुकाए जस्तो के यो हेर्नु न, यता यो हेर त।
अब हामी चाहिँ कफी खाने, पेट बिचरा पापालाई अलिकति त्यो भयो होला, अब कफी पिउने, एकछिन बसेर कफी पिउने, अनि त्यसपछि
अब दोकानको सजी सजाउँ यस्तो छ, मान्छे चाहिँ भनेर भन्दा चाहिँ कोही ठाउँमा चाहिँ दोकान मात्रै, कोही ठाउँमा चाहिँ यो ट्रेनबाट बसबाट पानी जहाजबाट उत्रेको समयमा एकछिन जमघट भयो भने भयो, भएन भने रित्तै।
ग्रुपै छ भएन।
अब हेर्नु त लो लो थरथर काम्दै बसेको जग्गामा चाहिँ कोट लगाउने कि स्वेटर लगाउने कि ज्याकेट लगाउने कि
के लगाउने
किनभने चाहिँ ब्ल्याङ्केट लगाउने कि अचम्म हौ लिएर त।
यो खोइ डेकोरेसनको लागि राखेको होला पापा, यस्तो रहेछ क्या।
अनि यसो यसो रुगाहरू सजाएर चाहिँ यहाँ अब यो चाहिँ हेर त किन छापी जस्तो
छ्यापी नै हो कि पापा?
अब हो कि त्यो हो कि होइन कि के हो के हो।
ल जाम पापा आउनु।
ल छ यता हेऱ्यो उस्तै छ, कतातिरको दुलोमा पसौँ र कतातिरको हेरौँ, कुन चाहिँले अनुमान गर्नु, म आएको बाटो कुन हो, कतातिर खोज्नु,
मेसो पाउनु भएन?
कता हो कता। अब उता हेऱ्यो उस्तै छ, यता हेऱ्यो
तपाईँलाई यहीँ छोडेर गयो भने तपाईँ घरमा आउनु सक्नुहुन्छ?
यो लाठी टेकेर बसेको बसेको हुन्छ। अनि त्यहाँदेखि थप्परी मार्दै इसारा गर्नु पऱ्यो नि। अनि त्यहाँदेखि
के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
यसो गर्थेँ गर्थेँ कि, अनि उनीहरूले बोलेको छ भने उ गरिदिने।
आइयो
अब भाषा बुझेको हुँदैन।
हामी चाहिँ यहाँ आएको एउटा कफी केही खानु पर्ला भनेर। कस्तो ठुलो रहेछ, म पनि फर्स्ट टाइम आएको है, तर यो चाहिँ फर्स्ट टाइम आएको म पनि। मेरो पापा पनि पुरा हेर्दै हुन्छ। ठिक छ नि पापा?
ठिकै छ।
बाहिर त चिसोले हानेर यस्तो यस्तो ठुलो अरे। यो मल चाहिँ, सपिङ मल चाहिँ 8 वर्ष लगाएर बनाएको अरे। कति 12 जना कि 13 जना मान्छे मरेको अरे यो मल बनाउँदाखेरि क्या, यस्तो ठुलो अरे। मलाई कस्तो यहाँ घुमिराख्दाखेरि त एयरपोर्टको त्यो उयो हुन्छ नि, ट्रान्जिटमा घुमे जस्तो फिल भइरहेछ। ट्रान्जिटमा त्यो हिँडे जस्तो आफूलाई त्यस्तो भाइब्स आइरहेको छ। नेपाल जानु लागेको हो कि हो कि जस्तो पो भइरहेछ मलाई त। कि नेपालै जानु लागेको हो कि आफूलाई। वा होइन, कस्तो ठुलो क्या, विशाल रहेछ। आमा यस्तो रहेछ नि त यहाँबाट हेर्दा त। आहा, हामी अघि अन्डरग्राउन्डबाट मुनिबाट त्यो ट्रेनबाट आएको भएर रहेछ क्या बाबा। खास आउने ठाउँ चाहिँ यहाँ रहेछ क्या, हिँडेर चाहिँ।
हो
यहाँ त म पहिला आएको हो के हो। मेरो पापालाई हेर्नु नि यार।
हजुर।
आउनु पापा, यहाँ त न्यानो छ नि त, त्यही भएको भएर ज्याकेट स्याकेट गलबन्दी सलबन्दी टोपी सोपी खोलेर मेरो पापालाई नि हिरो बनाइदिएको क्या।
अब यो बाटो पनि माथि जानु
हजुर अँ, यहाँबाट उता माथि जाने पापा। बाउ र छोरी नै अहिले चाहिँ पुरै रङ फेरेर। औवा ल
जसलाई पक्रिएन
यहाँ चाहिँ मेरो पापालाई आज चखाइदिउँ भनेर क्या, इन्डियन खाना चखाइदिउँ कि यहीँको खाना चखाइदिउँ कि स्पेनिस खाना चखाइदिउँ कि के चखाइदिउँ मेरो पापालाई भनेर।
हुन्छ होइन।
अँ हामी चाहिँ ल घुमेर फेरि के खाने भनेर पत्तै पाएन क्या मैले।
हेर्न चाहिँ हेर्दैछु ठ्याक्कै यताबाट हेर्दाखेरि त यता यस समुद्रको छेउछाउतिर अलिअलि देखिँदो रहेछ। अनि फेरि पापालाई देखाउनु आएको कि यताबाट यस्तो देखिँदो रहेछ पापा, हेर्नु त आउनु त भनेर। पानी जहाज
होइन, हामी अगाडि नै आएको छौँ त।
अगाडि आएको छ पापा, तर अस्ति हामी आएकोतिरै हो पापा। यो चाहिँ अलिक पुच्छरतिर कतातिर पर्छ यो चाहिँ।
हो,
कत्रो ठुलो स्वरले बोलेको। ल यता चाहिँ रेस्टुरेन्ट। अहिले एकछिन त्यतै हेर्दै बस्नुपर्छ होइन, त्यतै बरु उहाँ एकछिन उभिएर कफी पो पिउनुपर्छ क्या हो।
कहाँ
उहाँ बसेर कफी खाने
लिएको छ?
लिएको छ होइन, किनेर खाम।
ए पैसा तिरेर को खान्छ हौ?
पैसा तिरेर त खान्छ त नि, कसले त्यसै दिन्छ त। बरु हेर्नु त जाऊँ त, कफी खाम आउनु। कफी खानु मन लाग्यो तपाईँलाई? खाम है कफी
त पिउने?
पिउने म पनि।
ल ल ल, यताबाट जाउँ न लिफ्टमा।
ल आउनु कफी पिउँ बरु। ल जाऊँ होइन पापा, भित्र त हामी जहिले बसेर खाएकै त हो नि।
बाबु खाँदै पनि हो यो लिफ्टमा, किन भनेपछि हामी कति तल पाँच तला के आइकन फेरि मुनि गएर चाहिँ समुद्र हेर्दैछु होइन।
फेरि मुनि झरेको हो, यहाँबाट फेरि फर्क्यो। मेरो कुरा पनि यसको कुरा पनि भन्दै हुनुहुन्छ होला पापाले।
हेर्नु त यो छाना के छाना
अँ त नि, म त कस्तो उसमा आए जस्तो भएको हौ, के अरे एयरपोर्टमा क्या। अब फेरि बाहिर गयो भने चिसो होला, ज्याकेट लाउनुपर्छ हुन्छ। मेरो पापा चाहिँ यहाँ बाहिर बसिराख्नु भएको छ, म चाहिँ यहाँ कफी लिनु पर्यो भनेर कफी क्या।
समुद्रको मुखमा रहेछ। यसरी चाहिँ हामी यो ठाउँमा आइपुग्छु भन्ने कुरो मलाई थाहा थिएन।
ल बाउ र छोरीले एउटा एउटा कफी,
कान्छी छोरीसँग आयौँ अनि हाम्रो कफी खानु पिउनु खानु लागिरहेको छौँ।
मैले चाहिँ डेकल नलगाएको क्या।
ल दाजुभाइ दिदीबहिनीहरू हो, तमासा त हामीले मैले यो जर्मनमा आइकन यति देखाउन पाएँ है। मेरो नानीहरूको परिश्रम मिल्नेलाई आशिष दिनुहोस् परमेश्वर, तपाईँले नै दिनुभएको मेरो छोराछोरी हुन्, यिनीहरूले आशिष पाएका होस् अनि सबै देख्ने सुन्ने जान्नेहरूले चाहिँ हामी धेरै दिनुहोस् है। जय मसीह। ल खाउँ नानी।
ल पिउनु पापा, चम्चीले उयो गरेको ठिक छ पापा?
ठिकै छ,
तातो अलिक बनाइदिएन क्या, यताकोले त चिसो खान्छ क्या, त्यही भएर अलिक तातो त बनाइदिए भनेर भनेको।
नै ठिकै छ, ठिकै छ। होइन, अब अरू अरूले चाहिँ ऊ आइसक्रिम खाइरहेका छन्, धन्न हामी त यो यतिको तातो पाएँ पो त।
कफी
म त त्यो आइसक्रिम त कुरा छोडिदिनु, सादा पानी पनि पिउनु नसक्ने, समाउनु नसकिने स्थिति थियौँ। यहाँ त मान्छेको हातमा त यसो आइसक्रिम।
आइसक्रिम खाइरहेछ। ल अब हामी चाहिँ कफी खाएर एकछिनपछि भयो भने के के पनि खान्छौँ क्या आज, मोमो खाने बेलुका एकैचोटि घरमा गएर।
यो कफी किनभनेको चाहिँ ग्यासदेखि भर्खर उत्रेको होइन नानी, एकचोटि दुईचोटि तिनचोटि खाँदाखेरि सेलाएर बासी भइहाल्यो, बासी भइहाल्यो।
हो सेलाएर बासी भइहाल्यो।
यस्तो चिसो रहेछ क्या यो ठाउँमा। अनि मान्छे धेरै भेट्ने ठाउँ चाहिँ भनेको चाहिँ यो ठाउँ मात्रै छन्, यो रेस्टुरेन्टमा, सपिङ मलमा
सपिङ मलमा कि त रेस्टुरेन्टमा हो मात्र हो यहाँ त मान्छे भेट्ने।
कि के अरे रेलको स्टेसनमा, बसको स्टेसनमा मात्रै रहेछन् है, नत्र भनेदेखि कि पानी जहाजको स्टेसनमा नभए मान्छे नै नहुने।
रेल स्टेसनमा। घरतिर बस्तीतिर त घरै नहुने, सब उयो नहुने पापा।
घरतिर त हेर्दाखेरि त त्यो जङ्गलमा पसेर चाहिँ किन मान्छे नै नभएको ठाउँमा पसेको जस्तो गाउँ बस्ती चाहिँ एकदम सधैँ सार देखिन्छन्, मान्छे चाहिँ देखै नपर्ने कि त्यस्तो ठाउँ। फेरि बोली धेरै बोली धेरै आवाज निकाल्ने चाहिँ मै मात्रै रहेछु। कति बिस्तारै बोलेको, कति राम्रो सुनेको, समाउँदा समाउँदै पिउँदा पिउँदै चिसो भयो नानी।
ल
ल म त पिइसकेँ।
पिउनु पिउनु। भित्र बस्नुन्जेलसम्म पानी पर्दैन, बाहिर निस्किने बित्तिकै पानी पर्छ। सरी, भित्र जाउँ भने पापाले एकछिन औ के भएको रमिता हेरौँ कि पापा आज पनि सी चढेर जाने हो।
नचढ्ने नचढ्ने भयो, नचढ्ने होइन, चढेको नि त।
अस्ति काबु हुनुभयो।
त्यो किन भन्छ अनुभव एकचोटि दुईचोटि चढ्यो वरिपरि त भयो नि।
यो चाहिँ बच्चाहरू खेलाउने रहेछ क्या पापा यहाँभित्र चाहिँ।
यो भित्र चाहिँ
हजुर, डिस्कभरी सेन्टर।
बच्चाहरूलाई खेलाउने कफी त यहाँ पाउँदो रहेछ नि त। अघि त हामी त आत्तिएर नदेखेर कस्तो कफी खान मन लागेको, त्यही भएर उसबाट बाहिर निस्केर गयो त यहीँ रहेछ नि त कफीहरू पाउने त। चाइनिज रेस्टुरेन्टहरू।
यस्तो यस्तो ठाउँ हाम्रो देशमा कहिले हो?
उता सिलगढीतिर हो त्यस्तोतिर छ है पापा?
सिलगढीतिर ठाउँ ठाउँ मात्रै छ।
सिलगढीहरूतिर चाहिँ छ। म पनि गएको छु एकचोटि सिलगढी।
उता दिल्ली बम्बई मुजफ्फरपुरतिर चाहिँ होला।
दिल्लीतिर त आम्मामा छ नि दिल्लीमा त।
दिल्ली बम्बईतिर चाहिँ छ।
दिल्लीमा, बम्बईमा, बम्बई हो कि बम्बई के हो,
त बाह्र त के अरे छैन नि त, बाह्रै छैन नि त।
बार छैन। आज हामी बाहिर निस्केको है।
जता हेर उतै राम्रो देखिन्छ।
जता हेर उतै राम्रो देखिन्छ बाबा। हामी चाहिँ फेरि बाहिर निस्क्यौँ।
यो हेर्नु त किनभने चाहिँ वो अनि के अरे खानेकुरा के अरे चटपटे के बेच्ने छन्, गोजीमा बोकेर हिँड्नु
चटपटे बेच्दैछ। सानो घर होइन पापा,
सानो घर भनेर भन्दा पनि कहाँ कति राम्रो छ, कति हो कति होइन।
सामान त कति धेरै अट्छ नि त्यसमा। अब त्यो मेला लाग्छ भन्छ नि पापा, हो यस्तै सबै यस्तोमै राखेको हुन्छ। ससेसहरू बेच्ने,
यो भित्र त सामान दिने मान्छे मात्रै बस्छ है।
हजुर सामान दिने मान्छे मात्र। साइली दिदी यतिखेर उठिसक्नु भयो होला पापा?
दिदी अघि नै उठ्यो नि हौ, उठ्यौ नि।
ए के भन्नुहुन्छ भनेर।
अघि तसँग एकचोटि उठेको थियो, अब सुत्यो पनि 2-2.5 घन्टा त सुत्छ नै।
कस्तो ठुलो छ नि
होइन यो भोज कुद्ने हो कि ट्रेन कुद्ने हो, यो
बस कुद्ने हो पापा, अटोहरू।
ननानी हो। यो त उहिले म विश्वास नगर्दाखेरि सिनेमामा किनमा चाहिँ सिन देखाउँथ्यो, त्यस्तो पो भन्ने के हो हेर्दैछु म। पहिला पहिला टिकट काटेर सिनेमा हेर्नु जान्थ्यौँ, यस्तो देखाउँथ्यो जिल्लीमा फिल्म हलभित्र।
फिल्म हल पापा,
अहिले त फिल्म हल त होइन, ओरिजिनल फिल्म हलभित्र आइपुगेको छौँ।
ओरिजिनल।
अब यस्तो छ। अब यो लुवा चाहिँ हुनु हो भनेदेखि चाहिँ यत्रो बारी नोक्सान भयो यहाँ त, किनभने चाहिँ खोर्सानी रोप्नुपर्छ भनेर चाहिँ कोटाएर चाहिँ खपिसक्नु।
अब यस्तो खोर्सानी मकै होइन पापा?
मकै, भेन्डी, के अरे बैगुन, करेला,
पानी परेर हो क्या माकुरी।
यहाँ नि समुद्र पो रहेछ।
अह समुद्र यो पनि
यो कन्टेनर रहेछ फोहोरको, किनभनेदेखि चाहिँ सामानहरूको
सामानहरू।
गाडीहरू पार्किङ गर्ने जग्गा।
सरी, कस्तो बक्स बक्सवाला घर है पापा।
अनि हो त नि बाबु। अब हेर्नु त यो घरको किनभनेदेखि चाहिँ के आज त होइन, कागजमा फुल बनाउनु कोर्छु भनेर भन्दाखेरि पनि मान्छेले भ्याउँदैन। जाउँ है बाबु,
ल जाउँ अब।
उहाँले चाहिँ नाता खाना
ल मेरो पापालाई चाहिँ फेरि हामी अस्ति नै आउनु त यहाँनिर आएको, तर हामी ओल्ड लिनाम के आउनु चाहिँ खास यहीँ आउँछु भनेर आएको।
त्यो खानेवाला कहाँ हिँडेको
यो गर्नेवाला पापा, यो गर्नेवाला अर्कै डेस्टिनेसनमा गएको
होइ त हाल्यौ। यसमा चढ्नु सक्छौँ कि सक्दैनौँ हामीहरू?
हामी चाहिँ। कहाँ पापा?
ऊ यो के अरे जग्गामा
यो त बल्ल बनाउँदैछ, बनाउँदैछ बल्ल।
त्यो बनाइसकिसकेपछि मेरो पनि उमेर पुग्छ होला, आउँछु र चढ्छु है।
ल त्यसपछि फेरि चढ्ने हो, चढ।
मेरो उमेर पुगेपछि
यो ट्रेन चाहिँ फेरि उतै फर्किन्छ क्या पापा अब।
उता फर्किने हो।
यसको अन्तिम यो चाहिँ अन्तिमसम्म आउने चाहिँ यहीँसम्म रहेछ। यहाँ चाहिँ अर्को
ए ल आयो,
पापा चिसो भयो भने भन्नु है, अर्को टोपी लगाउनु।
ल ल आयो, ठिकै छ ठिकै छ। सम्पत्ति कमाउनेको बुद्धि त्यस्तो हुन्छ,
पापाले थाहा पाइसक्नुभयो के खोजेको भनेर होइन पापा?
सम्पत्ति खोज्दो रहेछ क्या त्यहाँ।
हेर्नु न पापा, बस्ने ठाउँहरू कति राम्रो छ,
हो त बाबु, यो पनि काठको,
अनि कस्तो राम्रो के। हामी चाहिँ यहाँ माथिबाट एकचोटि यसो ट्रेनहरू कुदेको ओरेको हेर्ने भनेर क्या, पापालाई घुमाउनु पनि हुन्छ नि त। त्यो उताबाट अर्को ट्रेन जाँदैछ, उताबाट अर्को ट्रेन जाँदैछ, यताबाट अर्को ट्रेन जाँदैछ। यहाँबाट अब 1 मिनटमा यो ट्रेन जाँदैछ। हामी चाहिँ उ त्यहाँ माथिबाट हेर्ने क्या, यहाँ माथि गएर हेर्ने पापा मुनिको सबै ट्रेनहरू। किन हाँस्नु भएको पापा?
सबै सिसाको हो कि।
अनि
यो बेरा बारा पनि सिसाको, माथि के को लागेको फला।
हामी आएको ट्रेन चाहिँ पापाको फेरि हुलुवा चेन्ज भयो पापाको।
फेरि यो पनि चाहिँ के छ, कुन ट्रेन छ
यो पापा चाहिँ यो यहाँ मुनि चाहिँ एस ट्रेन छ पापा,
यो पारीको चाहिँ
त्यो पारीको पनि एस ट्रेन नै हो पापा।
हो।
एस बान यहाँ मुनि चाहिँ एस बान छ, हामी माथि चाहिँ उ बानमा आएको हो नि त। ल जाउँ हामी चाहिँ माथि गएर एकछिन रमिता हेरौँ।
अब माथि जानु हामीहरू।
यस्तो चिसो छ कुरै नगर्नु। मेरो पापालाई आज मैले यो ज्याकेट लगाएर बिचरा राम्रो राम्रो देखिन्छ घुम्नुहुन्छ भनेर यो टी हुन त भित्र फर त छनु त छ,
यो यहाँ टोपी त लगायौँ, तर परबाट हेर्दा त बाँदरको मुख जस्तो देख्छ होला नि।
बाँदरको मुख रहेछ देखिँदैन।
ल हेर, यो यहाँ पुल हो, रेल हिँड्ने पुल हो कि।
हो पापा।
अनि
हो चिसो, यस्तो चिसो छ कुरै नगरौँ। तपाईँहरूलाई पनि सुन्दा त इरिटेट हुन्छ होला कि, तर नभन्नु भन्छु मुखबाट ठ्याक्कै आइहाल्छ कि। यो अर्को चाहिँ अर्को ट्रेनहरू यो चाहिँ
होइन, अघि हामी आउँदाखेरि यो त थिएन त।
हाम्रोले छेकेको थियो नि पापा, हाम्रोले छेकेको थियो।
ए हो,
हामी आएको चाहिँ यो एक्सप्रेस पापा, त्यो चाहिँ
ओ
त्यो चाहिँ रोक्दैन, त्यो चाहिँ लोकल ट्रेन होइन क्या पापा, यो चाहिँ एक्सप्रेस हो।
एक्सप्रेस
यो चाहिँ कति लामो हुन्छ अलिक हेर्नु देख्नुभयो?
लामो, धेरै लामो
ऊ यो चाहिँ लामो छ।
हो।
ल यो ट्रेन चाहिँ लामो छ क्या यो चाहिँ।
छोरी त घर त म जस्तै बाङ्गो छ नि त,
तपाईँ जस्तो रहेछ बाबा,
म जस्तै बाङ्गो छ नि त।
त्यो डिजाइनै त्यो बाङ्गो बाङ्गो खालको डिजाइन बनाएको क्या, कस्तो खालको रहेछ नि, मैले पनि यादै पो गरेको थिइनँ।
तिमीहरूको समयमा त तिमीहरूको भाउ त बाङ्गो बाङ्गो थियो नि, त्यस्तै बाङ्गो भएर छैन त।
बाङ्गो घर रहेछ, त्यो डिजाइनै त्यस्तो बनाएको क्या नि। ऊ पापा हेर्नु, ट्रेन कुद्ने पुल रहेछ, अर्को ट्रेन पनि।
औ त दोबारा है,
यो सामान बोक्ने चाहिँ लामो रहेछ है पापा।
यो मालगाडी हो नि त, यो पेसेन्जर गाडी होइन, मालगाडी हो।
हजुर।
यो सबै किनभनेदेखि चाहिँ अब कहाँदेखि कहाँ आएको सामान छ नि त यो त।
के के हो के के हो यो घर त, के अचम्म साँच्चैको बाङ्गो घर पो रहेछ हौ। के भन्छ पिल्लरहरू नै सबै बाङ्गो रहेछ।
त्यो एकचोटि म शान्तिजोडामा आउँदाखेरि नि, पहिला आउँदाखेरि काठको घर बनाएको थियौँ। अनि त्यहाँदेखि त्यो लोड नथामेर यस्तै बाङ्गो भएर बाँचेको थिएँ। अनि म त्यो एक समयमा त्यो घर जस्तै यो घर जस्तै बाङ्गो थियौँ कि, तर यो त अब डिजाइनै त्यस्तो होला।
तपाईँको चाहिँ डिजाइन त्यस्तो थिएन?
मेरो चाहिँ किन त्यो मूर्ख भएको कारणले बाङ्गो भएर चाहिँ लडेको नि त।
बाहिर पानी परेर कस्तो भयो फेरि। यहाँबाट चाहिँ अघि अर्को ट्रेन चढ्ने ठाउँ हो क्या पापा, यहाँबाट चाहिँ अर्को ट्रेन आयो।
यो चाहिँ
अघि चाहिँ हामी यही ट्रेनमा आएको हो नि त अघि नै,
अन्त यो त जमिनभित्रबाट निक्लेको त
जमिनभित्रबाट। फेरि यो जमिनभित्रै त पस्दैछ। यी यता आइपुग्यो क्या पापा, ऊ यहाँ आइपुग्यो, यहाँबाट यस्तो गरेर।
अर्को यहाँ तल स्ट्यान्ड लागेको रहेछ
हजुर, यताबाट चाहिँ बाबा, यताबाट चाहिँ अर्को ट्रेन स्टेसन जाने हो क्या।
हो।
हो, जाऊँ न त्यता पनि।
अनि यता चाहिँ
यो चाहिँ अर्को स्टेसन, यो चाहिँ उबान भन्छ होइन यसलाई चाहिँ, उतालाई चाहिँ एसबान भन्छ पापा। हो,
ल हेर्दा मान्छे तलबाट पानीमा पुगेको
अँ। अनि फेरि यो यताबाट चाहिँ बस चल्छ पापा, ऊ यहाँबाट चाहिँ।
बस्छ त्यो समुद्र त्यही होइन।
हो बाबा, समुद्र, ऊ समुद्र यहीँ चाहिँ। त्यही भएर यति चिसो पर्ने, आहा त कति चिसो भयो। पानी परेको बाहिर चाहिँ। हामी चाहिँ अब यताबाट ल हिँड्ने। हामी चाहिँ यहाँ सुरुङ्गाबाट छिरेको क्या। के भन्नु लाग्नु थियो पापा? के भन्नु लाग्नु भयो थियो?
यो मुसालाई नि बाँसको डुङ्ग्रो छेडेर चाहिँ पासो बनाएको जस्तो, पासो बनाएको जस्तो के यस्तो किन हुन्छ? कति राम्रो सुलुक्कैसँग चाहिँ खालि सिसै सिसाले छेकेको, यो फलामको चाहिँ पाइगरले थामेको, के अचम्म र उद्योग नि। हेर त पनि एउटा किन स्वर्गमा पुगेको बराबर नै सम्झिन्छु होला म।
सपनामा देखेको भए पनि पापा।
तर म विपन्नमै आएर देख्नु पाएँ क्या यो ठाउँ। निश्चय नै मैले सपना देखेँ भनेदेखि चाहिँ म स्वर्गमा पुगेकै अनुभव म बताउँथेँ होला कि।
ट्रेन यताबाट, यो चाहिँ पापा यस्तो ट्रेन आउने हो क्या त्यो बाटो चाहिँ। तर यो पानीको त्यसले गरेर बाहिरको मजाले सिनै देखिएन कि। कस्तो हेर्नु न, घाम लागे जस्तो हुने, फेरि एकछिनमा घाम लागे जस्तो हुने, फेरि घाम हराइहाल्यो। जसका बाजेको टाउको खानलाई। ए झुम्मा, ए झुम्मा, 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 झुम्मा। आउनु पापा, ऊ त्यो समुद्रको छेउमा गएर आऊँ ल।
ल
तर चिसो चाहिँ चिसो हुन्छ, त्यही पनि एकछिन।
होस् न त।
यो ट्रेन पनि गयो। बाङ्गो घर हेर्नु न, यो पुलहरू के अरे उयोहरू सबै बाङ्गो क्या, पिल्लर।
यसमा त कहिले चढ्नु कान्छी?
यो पापा सायद अब 2 इयर्स पछि चाहिँ कम्प्लिट हुन्छ कि।
अलि खाना कम कम दे है बाबु, किन उमेर पुगेपछि यो माथि चढ्ने।
ल हाम्रो ट्रेन पनि आयो भनेको होइन।
लो आयो उता बाटो, लो
अँ
उता पनि आयो यता पनि आयो।
यो त हामी जाने पट्टि होइन नि त पापा।
त्यो त मालगाडी हो।
कस्तो मजाको लगाएर, तर न्यानो खालको घामै नै क्या। ल म र पापा चाहिँ यो बोटमा फेरि एक्स्ट्रा पैसा गरेर टिकट काटेर हामी चाहिँ घुमेको। अब यसमा 1 घन्टा घुमाउँछ अरे, 1 घन्टा यसमा घुमाउँछ अरे। अब चाहिँ हामी चाहिँ यहाँनिर एउटा कफी फेरि लिनु पऱ्यो क्या, कस्तो चिसो चिसो भयो। यो चाहिँ फर्केको रहेछ 1 घन्टा घुमेर। अस्ति हामी उता गएको थियो नि पापा, हो त्यहाँनिर लगेर लाँदो रहेछ क्या पापा त्यहाँनिर 1 घन्टा।
उताको पानी जहाजमा उताको सानो
हजुर त्यताको होइन, अस्ति नै हामी मेरो म काम गर्ने ठाउँमा आएर हामी अनि त्यो हेर्दै घुम्दै घुम्दै पार्कमा हो त्यता लाँदो रहेछ।
ए त्यहाँ लाँदो रहेछन्।
हजुर
ए त्यो हामीले फोटो मात्र खिचेको
हजुर हजुर 3 बजे लाँदो रहेछ क्या पापा, 3 बजेदेखि 4 बजेसम्ममा।
यसले।
यसमा चढेर यसमा जाने। यो चाहिँ के रहेछ भन्नुभएको यही होइन पापा तपाईँले?
यो त मैले त ऊ के अरे त्यो बकुला कि पऱ्यो के अरे बसेको जस्तो देखेको, त्यहाँ परबाट हेर्दाखेरि त जहाज बाँध्ने ठाउँ पो रहेछ, जहाज बाँध्ने किल्ला भनौँ न।
जहाज बान्ने। मेरो फेरि मोबाइलको ब्याट्री नै स्विच अफ हुने बेला भइसक्यो अब, धेरै फोटो भिडियो बनाएर। यो पापा नाउ है, पानी जहाज त अस्ति हामी चढेकोलाई पो भन्छ त पानी जहाज त होइन पापा?
पानी मोटर होला हौ। त्यो पानी त्यो यो त पानी मोटर होला हौ।
पानी मोटर। हामी चाहिँ
तर हुँदाखेरि पनि यहाँ पनि कति सिट अनुमानी होला हौ।
यहाँ छ बाबा, 3टा यता फर्केको, 3टा यता हुनुहुन्छ त।
नै के अरे एकपट्टिको गुण के अरे गन्ती गरेर चाहिँ होलसेल उता चाहिँ गुणा गर्नु नि।
1 2 3 4 5 6 7।
7 यहाँ कति भयो? 21। यो लाइन कति रहेछ गर्दाखेरि 42, त्यतिजना।
यता यो पनि सेम हो। 42 जना, 42।
अनि उता उसमा पनि होला नि, किनभने फ्रम सिटमा पनि होला नि
यता पनि छ। यता चाहिँ यस्तो रहेछ कि तपाईँलाई पैसा उपार्दिएको अरे पापा।
पैसा।
ल हामी चाहिँ अब यो कफी पिउँदै, यो चाहिँ पापा यस्तो हो क्या, यहाँ यस्तोमा उयस भयो तातो, यिनीहरूलाई त तातो हुन्छ नि त पापा फेरि।
थाहा भयो, थाहा भयो, थाहा भयो। यसमा लगाएर खाने।
हाम्रो हात जस्तो जरट्ठ परेको हात हुँदैन यिनीहरूको। अनि यहाँ बिचमा यसरी राख्ने, हातले मिलेन क्या मेरो,
ल राखेर चाहिँ खाने। लु अनि अब यो अगाडि आएको कफी अब के गर्नु होइन, पिउनु मात्रै हो।
पिउने। ल माथि नजाँदा यसलाई क्यापुचिनो भन्छ बाबा, क्यापुचिनो।
लु यसलाई के कफी भन्छ? क्यापुचिनो। लु क्यापुचिनो किनभने चाहिँ कफी खाएको। यो ठाउँको नाम के भन्छ अरे?
युनफेस्टिक।
लु यो पेस्ट्रीमा आएर चाहिँ अनि कफी हेभी हेभी हुन्छन्। अब योभन्दा डबल डबल त्रिपल चौबल हुन्छन्, चार चार तला 5 तला 6 तला हुन्छन्।
अस्तिको ठुलो चढेको है।
त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सानो जहाजमा चाहिँ हाम्रो खाएको पचाउनुको लागि पैसा के चढेको है यो चाहिँ, होइन छोरी?
हो सही हो एकदमै।
लु मेरो के अरे कान्छी छोरी साइली छोरी उपलक्ष्यबाट खाएको पिएको किनभने बचाउनुको लागि बाउलाई घुमाएको अरे। तर पानीमा पस्यो भने त डुबेर मर्छौँ होला, जहाजमा मात्रै पसेको छौँ है। ल खाउँला छोरी, ल जय मसीह, प्रभुलाई धन्यवाद होस्।
ल बाबा पिउनु, जय मसीह। ल हामी चाहिँ 3 घन्टाको 1 घन्टाको वालामा चढेको क्या, 1 घन्टाको पर पर्सन 25 युरो रहेछ।
लु हाँस पनि किनभने पानी जहाज यहाँ ऊ हिँडे चाहिँ गरिकन चाहिँ ऊ पनि हिँड्नु थाल्यो। हेर त जाँदा पनि ऊ हाँसकै थियो।
मेरो बाबाले कस्तो न्यानो रहेछ यहाँ त भन्नुहुन्छ नि, यत्रो यहाँनिर हिटर चलिरहेछ है।
त्यो हिटर त मैले यादै नगरेको। अनि यस्तो हुँदा हुँदाखेरि त नानी तिमीहरूले त्यो भाडा लिएर चाहिँ बसेको त्यो घरमा त नबस्छौँ हो, यहीँ आएर बस्छौँ हो।
हाम्रो घर चाहिँ उत्यो भएर हो क्या, त्यो हिटर बिग्रेर अस्ति नै बनाउने मान्छे आएको, बनाउने मान्छे पनि आएको, त्यो मान्छेले उयो नै पत्ता लगाउनु सकेन क्या।
बिचरा त्यो मान्छे पनि किनभनेदेखि चाहिँ अब
अब फेरि अर्कोको लागि त्यो गरेको छ,
होला आउँछ होला नि त, गर्ला हो नि। तर जे होस् मेरो नानीहरूले चाहिँ न्यानो न्यानो लुगाहरू अनि ज्याकेटहरू, गल्फनहरू, जुराबहरू, पन्जाहरू खाने पनि किन चाहिँ मिठो मिठो खसीको मासु पो खाने कि माछा पो खाने कि सुँगुर पो खाने कि कुखुराको खाने कि भेडाको पो खाने कि एउटा छुचुन्दर र किन चाहिँ ऊ बिहाको त मात्र पाएको छैन।
भेडा पो खाने कि।
नभए सबै खुवाइसक्यो।
त्यो पायो भने साइलीले त्यो पनि लिएर आएको पाउनुहुन्छ होइन पापा?
नानी हिजो अस्ति बटाइ सारा किन्छ थियो, अन्डा ल्याएर खुवाउने भनेर भन्दै थियो। अब
अघि बिहान बट्टाइ चराएको सँगको त्यो टर्कीको त्यो खाएको त
टर्की के हो त्यो के अरे सिन्केन, त्यो सिन्केन सिँगान खाउँ भएको चिसो हुन्छ।
सिङ्केन पापा। ल खानु त्यो। ल अब चाहिँ हामी बिस्तारै घुम्छौँ है, लामो हुन्छ भिडियो पनि। ल अब हाम्रो चाहिँ सुरु भयो है 1 घन्टाको यात्रा। मेरो पापालाई मिठो लाग्यो बाबा, अहिलेको कफी मिठो लाग्यो कि यो कफी मिठो लाग्यो?
खोइ म त त्यो किन चाहिँ स्वाद त एउटै जस्तो लाग्छ, तर अघिको भन्दा अलिकति यो चाहिँ तातो।
यो चाहिँ ल अब चाहिँ हाम्रो 1 घन्टाको यात्रा सुरु भयो ल। मेरो मोबाइल ब्याट्री लो भइसक्यो, कफी धेरै खाएर होला पेटै अडस पडस भयो। यो बिचमा लानुपर्ने, बिचमै गएन यो समात्ने, यहाँ माथि आउनुपर्ने नि त्यसको यो लाग्यो है त। हामी पनि अब है त अर्को आयो बाबा
आयो त ऊ अर्को हिले माछा।
हिले माछा।
होइन, यत्रो के अरे घुम्ने मान्छे किन चाहिँ यो जहाजमा यति नै हो?
अँ हाम्रो पनि त्यति नै छ बाबा, धेरै मान्छे नै होइन हाम्रो त, झन् हेर्नु न हटा
यत्रो सहरभित्रको मान्छे कहाँ गयो?
सहरभित्रको मान्छे काममा।
काममा हो कि?
हाम्रो चाहिँ सुरु भयो अबको यात्रा। अलिक मान्छेहरू फुल फुल भयो। अब चाहिँ हाम्रो यात्रा सुरु भयो है 1 घन्टाको लागि। यता चाहिँ यस्तो है, मेरो ज्याकेट चाहिँ उता नाचिरहेको छ है।
Das Schiff ohne einen Tropfen Diesel hier unterwegs, ja richtig gut für die Umwelt.
ल
Umbau 2024 und hat der Alster Touristik auch eine knappe Million Euro gekostet.
बिस्तारै लाँदो रहेछ क्या
War uns natürlich auch sehr wert, hier auch mal, ja, umweltbewusst hier mal durch die Gegend zu fahren. Informationen zu unserer Binnenalster, wo wir uns nämlich hier auch gerade drauf befinden. Die Binnenalster ist nämlich auch ein 4 mal 400 Meter großes Becken, ja, mit einem Fassungsvolumen von exakt von 450.000 Kubikmeter. Ebenfalls hier auch zu unserer, ja, rechten Seite, mitten des Wahrwassers, das Wahrzeichen unserer Binnenalster ist nämlich hier einmal unsere Alsterfontäne.
यो त कति मजाले उत्योहरू के अरे
Und sie hat auch eine Leistung von 85 kW und soll es natürlich auch schaffen, hier auch ganze 60 Meter hochzukommen. Ja, natürlich auch nur bei Windstille. Wann haben wir mal Windstille in Hamburg? So gut wie gar nicht. Ne? Deswegen ist sie meistens auch nur 30 Meter hoch, dafür dann auch ganze 150 Meter breit. Voraus, ein bisschen zur rechten Seite versetzt, die meistbefahrenste Brücke in Hamburg, das ist nämlich hier einmal unsere Lombardsbrücke. Und sie befördert nämlich hier auch tagtäglich 100.000 PKWs sowie 900 Nah- und Fernverkehrszüge, inklusive unserer roten S-Bahn. Man hat ja auch schnell gemerkt, dass die Lombardsbrücke dem Verkehrschaos in Hamburg auch nicht so wirklich standhalten kann. Ja, so musste man sie dann hier auch um ganze 16 Meter auch verbreitern. Und das geschah hier 1902, als die Verbreiterung dann auch kam.
यहाँ त तर कस्तो न्यानो भएर आनन्द भएको।
Da hat man sich nicht so viel Mühe gegeben, weil
पापालाई चाहिँ भोक लागिसक्यो कि
लागेको छैन?
als die Brücke erbaut worden ist, um 1865, hat man hier noch richtig schöne gelbe Kacheln genommen.
ठ्याक्कै। चुचु त्यसरी भएन, चुचु त्यो गरेको भएन। पापालाई कफी चाहिँ वाक्लाक वाक्लाक आउनु थाल्यो कि धेरै भयो, धेरै भयो है।
धेरै ठोकिँदैन यो माथि
ठ्याक्कै यसकै उयसमा होला नि।
स्केलमा है।
त्यो बिस्तारै पकाउँदो रहेछ है,
हो
अर्को भन्दा पनि झन् बिस्तारै रहेछ।
म त माथि त पोखरी पो जमेको होला भनेर भनेको त यो त समुद्रै रहेछ है।
कहाँ पापा? यहाँ
माथि त सानो पोखरी जस्तो देखेको थिएँ नि त।
पुल मुनिबाट थिएटर चाहिँ यसरी आउँछ भनेर चाहिँ थाहा भएन नि त।
So, ja, und kaum haben wir jetzt auch zwei Brücken auch unter Segelboot, dann natürlich auch ganz ohne Segelschein, weil es nämlich hier auch bei uns ein segelscheinfreies Gewässer ist.
सक्छौँ अरे क्या पापा। यहाँनिर हामी पानीहरूसँग चाहिँ गरेर उयो सानो सानो इभेन्टहरू राखेर हो त्यस्तोहरू गर्न सकिन्छ अरे क्या,
Größe und Tiefgang hier, wir haben hier eine Größe von 165 Hektar und einen Tiefgang von 3 bis 4 Metern.
यदि पानीसँग हामी खेल्न सक्छौँ भने।
सक्नेलाई।
Einmal hier zur rechten Seite voraus das berühmte Hotel Atlantic. Und das Hotel Atlantic wurde nämlich hier auch 1909 an der Alster 77 als Nobelhotel eröffnet. Und ursprünglich sollte hier nämlich einmal die Hamburger Finanzbehörde auch rein. Aber schon in der Bauphase hatten wir nämlich auch schnell festgestellt, dass dieses Gebäude anscheinend ja auch viel zu groß sei und auch viel zu teuer für die Stadt Hamburg. Deswegen hat man auch den Rohbau hier auch an einer Berliner Hotelkette verkauft. Nämlich auch 5000 japanische Kirschblütenbäume geschenkt haben, haben sie natürlich hier teilweise mit verpflanzt, wird auch richtig schön gefeiert.
अब चाहिँ फर्केको हामी, फर्किँदै हो अब चाहिँ।
Ja, mit dem großen japanischen Feuerwerk. Da ist das Feuerwerk am Hamburger Hafengeburtstag oder das Feuerwerk am Hamburger Dom ja wirklich ein Witz dagegen, weil hier kommen sogar die Hamburger her, um sich auch dieses schöne Feuerwerk auch mal anzuschauen.
अब चाहिँ हामी फर्केको यहाँबाट। अब चाहिँ
Und ebenfalls lässt sich das auch super anbieten, auch mal die Außenalster zu Fuß zu
एक घन्टा त कति चाँडो सकिँदो रहेछ है।
छिटै सकिहाल्छ।
erkunden. Das geht nämlich hier einmal rundherum mit 7,4 Kilometern über die Krugkoppelbrücke, über die Fernsichtbrücke, über die Lange Zugbrücke, über die Vehndeich-Brücke, über die Schwanwiekbuchtbrücke und nach.
एक घन्टाको वालामा चढेको क्या हामी चाहिँ। 25-25 euro सक्यो। यसमा घुम्नु मजा आयो कि पापा? अर्कोमा, अर्को त्यो ठुलोमा।
कुन त्यो त्यसमा भन्ने कुरो वरपर अब घुमफिर हिँडडुल गर्ने किन जहाजहरूको कम्पिटिसन हुन्छ नि त, हेर्नु पाउँछ। यसमा चाहिँ खालि घुम्ने।
यसले चाहिँ फेरि उयो गरिदिँदै हुँदो रहेछ क्या, यसले चाहिँ यहाँको बारेमा भन्दै कुराहरू। यो चाहिँ टुरिस्टहरूलाई चाहिँ ठिक रहेछ क्या पापा।
यो यस्तो छ, पानी यति गहिरै छ, यसरी चाहिँ किन चलाउँ, यहाँ यति चलाउँदैछौँ, अनि दुःख सुख के कसो छ, खाना मजासँग चाहिँ खाएर आएको छ कि छैन, भोक लागेको छ कि छैन, छैनन् भनेदेखि चाहिँ किन चाहिँ खाएर राम्रोसँग चाहिँ चढ्ने गर्नु भनेर चाहिँ सिकाउँदो रहेछ कि।
कफीको पैसाहरूदेखि लिएर सबै भनिदिँदो रहेछ क्या पापा। हो।
अनि त्यो खाएर मातेकोहरू चाहिँ हाँस्दो रहेछ त्यो भनेको सुनेर नि। अब हामीले खाएर आएकै छौँ त किन सुनाउनु परेको भनेर हाँसेको होला नि त।
Ja, und hier einmal zur rechten Seite die Gaststätte Cliff.
ऊ फेरि बोल्नु थालिहाल्यो।
Und die Gaststätte Cliff war nämlich früher einmal ein sehr beliebtes Kaffeehaus hier bei uns auf der Außenalster.
यिनीहरूले चाहिँ यहाँको बारेमा यस्तो छ उस्तो छ भनेर भन्दो रहेछ क्या।
Es hieß nämlich damals das Kaffeehaus Fährdamm.
त्यो हाम्रो नेपालमा पनि टुरिस्टहरूलाई भन्छ नि पापा।
Deswegen hat man den Anleger hier zur rechten Seite voraus auch Fährdamm genannt, damit das natürlich auch schöne Erinnerung bleibt.
भन्छ नि त। तर यहाँ हावापानीदेखि हामीलाई सेफ छ नि त।
Ja, und mittlerweile ist das Cliff ja auch ein Promiladen geworden.
अब हाम्रोमा त हावाको पानीको चिसो भयो तातो भयो उनीहरूको जिम्मा हुँदैन नि त।
Das heißt, die Prominenz von Hamburg hier, die gibt sich auch gern mal hier die Türklinke in die Hand. Und wenn Sie es mal ausprobieren wollen,
सही हो।
अब यहाँ त टोइलेटको परिबन्ध छ,
kommen Sie doch gerne mal her mit unserem Alster Kreuzfahrtschiff.
Toilet पनि कस्तो सफा
अनि
Das hält nämlich hier auch direkt am Fährdamm
रहेछ।
पानी खानुको लागि, अनि डस्टबिनमा चाहिँ फोहोर मैला फाल्नुको लागि।
an. Dann laufen Sie einmal rüber, ja, bestellen sich ein Heiß- oder Kaltgetränk und nach dem Getränk können Sie direkt auch mit Ihren schönen und unvergesslichen Spaziergang nämlich auch beginnen, weil das Cliff liegt nämlich auch richtig gut.
उहाँको त किन सिँगान पुछ्यो त्यही नै, थुक्यो त्यही नै, कुद्यो त्यही नै, खायो त्यही नै।
जनताले नै फलो गर्दैन क्या यो कुराहरू चाहिँ।
Das liegt nämlich hier auch mitten in unserem schönen Alsterpark.
अनि त्यो हुनाले गर्दाखेरि त्यो ठाउँ चाहिँ सुँगुरको खोर हो के। यो चाहिँ मान्छे पक्का बस्ने जग्गा, अनुशासनमा रहेको ठाउँ, समुद्र जस्तै मान्छेको हृदय पनि भएको ठाउँ के यो। अनि हल्ला खल्ला पनि छैन,
हल्ला चाहिँ गर्दैन है तर यहाँ साँच्चै हो,
शान्त स्वभावमा। अब हामी यहाँदेखि उतिर गएछ भने बाटोमा गाडीको क्यु एकदम पार्किङ छन्, मान्छे नै छैन। कहाँ कहाँ जानुपर्ने हो, बस स्ट्यान्डमा गयो भने अलिकति मान्छे भेट्छौँ, रेल स्ट्यान्डमा गयो भने अलिकति मान्छे भेट्छौँ, पानी जहाजको स्ट्यान्डमा गयो भने अलिकति मान्छे भेट्छौँ। त्यो पनि एउटा दुईवटा दुई चारवटा जम्मा गरिकन। हाम्रोमा त ए उता जाँदा पनि धक्का, उता जाँदा पनि धक्का,
मान्छे नै मान्छे है,
मान्छे नै मान्छे। किनभने यहाँको चाहिँ यस्तो मान्छेको सर्भिस चाहिँ किन भयो भनेर भन्दाखेरि मान्छे सबै काम काममा के आफ्ना व्यस्त भएको कारणले मान्छेको फुर्सदै हुँदो रहेनछ।
व्यस्त हुन्छ।
हामी चाहिँ बेगारी भएर चाहिँ हिँड्ने बानी भएकोले गर्दाखेरि त्यो नेपालमा भुसे कुकुर हुन्छ नि त, उता पनि के के उता पनि के के गर्ने खालका बानी परेकोले गर्दाखेरि
यहाँ त हेर्छु भन्दाखेरि पनि आफूलाई ढिलो भइसकेको हुन्छ, त्यही भएर कुद्नु परिहाल्छ क्या।
हो त्यो हुनाले गर्दा।
अब चाहिँ हामी लगभग लगभग झर्ने बेला भयो।
Ja, halten Sie doch gerne Ihre Kameras, Ihre Handys bereit, eine richtig tolle Aufnahme mal festzuhalten. Den Eingang unserer Binnenalster sieht nämlich richtig schick aus hier mit den beiden Brücken vor der Alsterfontäne, der Turm des Hamburger Rathauses, der Turm der Nikolaikirche, die Zange.
Sieht auch richtig schick aus hier mit den Ruderern hier vorne. Machen Sie auf jeden Fall mal ein Bild, solange die noch im Bild sind.
ल हामी चाहिँ अब
त्यही पुल हो हाम्रो, तर त्यो पुलबाट क्रस हुनु पऱ्यो नि।
अघि नै
अनि त्यो पुलबाट के अरे उसबाट छिरिसकेपछि हामीहरू कता जाने?
त्यसपछि भोक लागेको छ कि छैन?
भोक त किन चाहिँ यो पुल पङ्खाबाट एकछिन त्यो भोकको त पुरा छोडिदिउँ न।
भोक लागेको छ भने के के खाने अनि घर जाने।
एक एक खाएर जाने, नखाइ जाँदा पाप लाग्दैन?
नखाइकन जाँदा पाप लाग्दैन? लाग्दैन।
नखाइकन जाउँ न त है।
नखाइकन जाने, पैसा बचाउने बाबा।
बचाउने होइन, यो कफी खाएकोले गर्दाखेरि पेट
अलिक उयो भयो, पेट ढुस्स भयो बाबाको, मेरो पनि भयो तर धेरै कफी भएर।
बढ्ता भयो क्या।
हाम्रो त मान्छे प्याके पो छ हाम्रो त।
माथि त्यहाँ टन्न छ।
अरूको हेरिकन क्या। हामी चाहिँ पुल मुनिबाट यसरी पुल मुनिबाट जाँदो रहेछ क्या ल्याउनु। यसरी हामी चाहिँ यस्तो पुल मुनिबाट गएको क्या।
अनि
अब
मलाई कहाँबाट चाहिँ त्यो पुल मुनिबाट चाहिँ किन सिँढी चढेर चाहिँ उँभो जाँदैछ हौ?
ऊ यहाँ पार्कबाट हिँडेर पापा, यहाँबाट यसरी पार्कबाट गएर अनि यहाँबाट सिँढी चढेर गएको।
हो र? ए हो कि यो समुद्रबाट निक्ल्यौ होइन?
नाइ अह, हामी चाहिँ यसरी
So, die letzte und beste Aufnahme dieser Tour kommt nämlich jetzt auch. Das Beste kommt natürlich wie gehabt
पुलबाट मुनि छिरेर।
यो माथि किनभने राखेको बत्ती दुई चारवटा दुई पठाइदिनु।
immer zum Schluss. Unser schöner Michel. Ja, den möchte ich mal schön mal zeigen hier, sobald wir uns drauf Binnenalster auch befinden, drehe ich das Schiff hier einmal zur linken Seite mal rüber.
ल हेर त, पुल मुनि पनि कति पक्की यस्तो होल बनाएको छन्।
Dann taucht nämlich hier auch auf der rechten Seite auch bei euch das Alster Pavillon auf. Das ist nämlich das flache Gebäude hier zur rechten Seite gleich mit dem halbrunden Dach.
होइन, यो पारीको घरहरू के किनभनेको चाहिँ अब
Überall drin das Licht auch an, da über die Gebäudeschlucht und genau dort wird der Michel schön zu sehen sein.
सबै त कोठै पछि मान्छे होला है
Ja, und bitte fotografieren Sie den Michel auch ab, weil glauben Sie mir eine
दोकानहरू छ नि पापा यहाँ,
दोकानमा।
Sache, solch ein Motiv vom Michel finden Sie auch nicht mal auf einer Postkarte.
दोकानहरू कफी खाने ठाउँहरू।
Ja, Sie sehen jetzt das Alster Pavillon, genau parallel zu uns, das flache Gebäude mit dem halbrunden Dach und genau die Gebäudeschlucht da über, meine ich. Und jetzt taucht der Michel richtig schön. Seite versetzt ein großes weißes Gebäude mit einem grünen Dach, das ist das Hotel Vier Jahreszeiten. Das Hotel Vier Jahreszeiten war nämlich noch vor guten 8 Jahren ja Platz Nummer 6 der besten Hotels auf dieser Welt.
यो मान्छेलाई सो देखाउनुको लागि यो पारीको बोर्डिङ गरेको होला नि।
Ja, und mittlerweile sind wir hier auf Platz 200 auch runtergerutscht. Und warum? Weil wir hier äußerlich einfach gar nicht mehr mithalten können. Das, was die Vereinigten Arabischen Emirate dort aus dem Boden stampfen. Aber wo wir mithalten können, da kann uns nämlich niemand was vormachen. Das ist nämlich hier einmal mit der Qualität. Das ist Vier Jahreszeiten, da hat nämlich eine eigene Floristin, eine eigene Wäscherei, eine eigene Zimmerei, eine eigene Sattlerei, die beste und leckerste Küche dieser Stadt. Ja, und den größten Weinkeller dieser Stadt mit exakt Frieden, weil ich bin leider noch nicht so lange hier bei der Alster Touristik. Der 1.12.2024 habe ich angefangen. Vorher bin ich nämlich die Fähre am Hamburger Hafen gefahren.
यसले चाहिँ भर्खरबाटै सुरु गरेको रहेछ क्या पापा, यो चलाउनुलाई 2024बाट सुरु गरेको अरे।
Ja, Schifffahren kann ich, glaube ich. Meine Erklärungen können vielleicht noch ein bisschen besser sein.
ए पोहोरको 24देखि
Aber vielen, vielen Dank, dass ihr mir auch überhaupt zugehört habt. Auch danke im Namen der Alster Touristik, dass ihr heute unsere Fahrgäste gewesen
अनि के त नि?
यसले चाहिँ मैले यहाँबाट यसरी सुरु गर्न थालेको, यसो गरेको, कस्तो भयो तिमीहरूलाई?
seid. Ja, und zwei kleine Sachen, die ich nochmal gerne anmerken möchte. Erste Sache ist, wir werden nämlich einmal mit Elektromagneten anlegen. Das heißt, ich bin leider gezwungen, hier mit unseren 75 Tonnen, die wir führen, ein bisschen gegen diesen Anleger zu fahren, sonst halten die Magnete uns auch nicht am Anleger fest. Deswegen bitte nochmal so lange sitzen bleiben, bis wir natürlich auch vollständig angelegt haben. Und ich euch gesagt habe, das Schiff ist fest. Ich werde es versuchen, butterweich zu machen. Versprechen kann ich es nicht. Seid einfach mal gespannt. Ja, und die letzte Sache, die ich nochmal gerne anmerken möchte, ist nämlich unsere hanseatische Schippertradition hier in Hamburg. Das ist nämlich hier, ja, meine gute alte Kapitänsmütze. Legt man die Mütze einfach hin und sagt nichts. Da finde ich immer, sieht das so gierig aus. Legt man die Mütze nicht hin, kommt natürlich auch nichts rein. Ja, was ihr daraus macht, das bleibt und ist euer Bier in Hamburg. Da sagen wir Tschüss. Kick mal wieder in Hummel, Hummel. Mors, Mors. Vielen, vielen Dank. Dankeschön.
ल हाम्रो पनि अब सकियो, यति नै हो।
चलाउनु पर्दैन रहेछ, त्यही अलिकति यसो नचाउँदा ओर्दा मात्रै रहेछ। ल अब हामी पनि बाई गरौँ यसबाट। हाम्रो सक्यो 1 घन्टाको टुर। हामी चाहिँ अब निस्केको है यहाँबाट, निस्क्यो 1 घन्टा पनि सक्यो होइन पापा? कति चाँडो 1 घन्टा पनि सक्यो।
मान्छे पनि गोजीको पैसा पनि सक्यो।
गोजीको पैसा पनि सक्यो, मान्छे पनि निस्क्यो, तर घुमियो नि त, आनन्द भइयो।
घुम्नु त घुमियो।
ल
ल
अघि चाहिँ त्यहाँ एकछिन त्यो छेउकोलाई खिच्न लगाएको थियौँ, अब चाहिँ बाई। ल फेरि पापालाई चाहिँ टोपी त्यही अर्कै लगाइदिएको, कस्तो चिसो छ।
ठिकै छ, ठिकै छ, यही ठिकै छ नि बाबु।
हजुर अँ ठिक छ नि।
जाडो यहाँमा मेरो नानीहरूले दिएको, किनभनेदेखि चाहिँ अब लुगा नओरे के गर्नु,
अँ चिसो हो नि त होइन पापा?
बुढो मान्छे त जाने बेला भयो। गोजीमा हात नलगाइकन उपाय छैन, माथिबाट छोपेन भने त
अँ काम छैन।
समुद्रभित्र गएर चाहिँ रमी त हेऱ्यौँ, तर समुद्रभित्र फाल्नु मात्र बाँकी छ।
अँ ल अघि निन्द्रा लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो, अहिले त अब निन्द्रा सिन्द्रा त हरायो होला नि अब।
सेको अहिले त किन भन्छ कता गयो भने सुतौँ भनेर भन्दा पनि निद्रा आउँदैन।
चिसोले।
लु जाउँ बाबु,
ल जाऊँ ल
कता हो जाने बाटो?
सिधै पापा।
यो अचम्म छ कि अचम्म।
अचम्म छ पापा।
अब अचम्म, यता हेरौँ यता हेरौँ, यो लिकलाई हेरौँ उता हेरौँ।
गर्मी है पापा यहाँ फेरि, गर्मी फेरि यहाँ,
यहाँ त लुगा बट्टा भयो नि त फेरि।
लुगा बढ्ता भयो।
अब यहाँदेखि फेरि बाहिर निक्लेछ भने त दशा होला नि त। अब उता हेर्नु त ऊ, अनि लु हेर्नु, अनि यो माथि हेर्नु त, यो कस्तो छ यो उता हामी आएको यो बाटो। आमामामा। अनि यो मेरो हाम्रो टाउकोमाथि मान्छे हिँडिरहेको छ उहाँमाथि
अँ यहाँ त कस्तो मेरो पापाको लागि सम्झनाको लागि पनि खिचिदिएको क्या यो भिडियो चाहिँ बिचरा होइन। ल मेरो पापालाई चाहिँ आज बाहिर हामी चाहिँ यस्तोमा हेर्दै खाने भनेर क्या होइन, कति चाहिँ गर्नु। बिचरा साइली चाहिँ घरमा मोमो बनाउँदै हुनुहुन्छ, म पापा। मैले चाहिँ खाना अर्डर गरिसकेको छु कि, अब खाना खाएर अनि हामी पनि घरतिर लाग्छौँ।
घुमाई अनि बसेर खुवाई, अनि यो ग्यास वाटर
ग्यास वाटर होइन
पिउनु लागेको है। यहाँ नानी ल
पिउनु पापा, ल पिउनु। हाम्रो खाना चाहिँ अब आउँछ। कफी धेरै भयो क्या पापा? हामी चाहिँ अनि यति खाएर घरतिर लाग्छौँ। ल हाम्रो खाना चाहिँ आइपुग्यो है फाइनली। अब यो खाएर नि जाने होइन पापा अब
जाने
कि यहीँ बस्ने?
थपिदियो भनेर चाहिँ ऊ फेरि दिन्छु भनेर भनेछ भने बस्ने नि।
पापा यसरी ल यति खाने अनि यति खाएर चाहिँ हामी टिएपी टाप गरेर घर जाने। ल पापा खानु अलिअलि जति जतिको छ। यो लेमन हाल्ने माथिबाट, लेमन हाल्ने कि नहाल्ने?
यो यत्रो बिना खुवाइसक्दिनँ म, यत्रो बिना खुवाइसक्दिनँ म हो।
हजुर म खान्छु नि, म पनि खान्छु। खाम।
ल त्यसो भए म मन परे जति खान्छु।
ओके जो दाङ्क दाङ्क
खोइ त उहाँ
ल ल खाम खाम।
होइन यो छिटो ए हो
म खान्छु नि, खाम खानु न, टेन्सनै नलिनु न। ल हामी चाहिँ अब खाएर चल्छ।
ए ल।
ल म यो खाएर अब टिएपी टाप दिने है त।
यति खाने। अनि पापा र मैले चाहिँ आज बाहिरै के के खायो अरे जाम भनेर क्या। ल हामी बाउ छोरीले चाहिँ मजाले टपाक टिपिक पारेर खाइयो है। खाइएर अब चाहिँ राति पनि बल्यो, बत्ती पनि बल्न लागिसकिसक्यो, बत्ती पनि बल्यो। अब चाहिँ हामी घरतिर लागौँ है पापा।
ल बाबु, ल ल ल ल,
ल मजाले खाइपी गरियो। मलाई त अलिक धेरै धेरै भयो भयो जस्तो नि भयो थियो, त्यो नि खाइदिएको पैसा तिरेपछि खानु पऱ्यो नि। अब घरमा गएर मोमो चाहिँ कुन त कसले खान्छ, पापाले तर खानुभएको छैन पापाले।
म खान्छु, म खान्छु, तिम्रो नखाऊ न।
ए ल अब चाहिँ हामी घर जान्छौँ है त।
ल ल।
अब चाहिँ बाई।